ॐ सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। उनै भगवतीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, आजको विशेष नयाँ एपिसोडमा, विशेष नयाँ कार्यक्रममा बडा दशैं अत्यन्त नजिक आइरहेको छ। बडा दशैंको पावन दिनहरू, हर्ष उल्लासका दिनहरू, विशेष गरेर घटस्थापनादेखि विजया दशमीसम्मको शुभ साइतहरू आजको कार्यक्रममा बताउनेछौँ। सज्जनवृन्द, दशैंको टीका कता फर्केर लगाउने, लगाइदिने मान्छे कता फर्किने, लगाई माग्ने मान्छे कताबाट फर्किने, त्यो सबै कुराहरू आजको विशेष नयाँ एपिसोडमा रहनेछ। सज्जनवृन्द, हजुरहरूले अन्तसम्म हेरेर ध्यान दिनुहोला। सज्जनवृन्द, अत्यन्त राम्रो तरिकाले श्रवण गर्नुहोला। अहिले विशेष गरिकन श्राद्ध पक्ष चलिराखेको छ। मिति 2081 साल 6 महिना अर्थात् असोजको 16 गते बुधबार पितृपक्ष सिद्धिसकेपछि 16 गते बुधबारका दिनमा पितृपक्ष सिद्धिनेछ सज्जनवृन्द। र औँसीको भोलिपल्ट यानि आश्विन शुक्ल पक्षको प्रतिपदा तिथिको दिनबाट नवरात्र सुरु हुनेछ। प्रतिपदाको तिथिबाट विशेष गरिकन नवरात्र सुरु हुने भएका कारणले त्यसै दिनदेखि प्रारम्भ हुनेछ सज्जनवृन्द। विक्रम सम्वत 2081 साल असोज 17 गते तदनुसार 2024 अक्टोबर 3 तारिकका दिनमा घटस्थापना नवरात्रि छन् सज्जनवृन्द। यसै दिनमा जमरा राख्ने दिन रहेको छ घटस्थापनाको दिनमा। अब यस दिनदेखि 9 दिनसम्म नवदुर्गाको अलग अलग रूपको पूजा गरिन्छ। नवै दुर्गाको अत्यन्त श्रद्धा र भक्तिका साथमा पूजन गरिन्छ, उपासना गरिन्छ, आराधना गरिन्छ। चण्डी पाठहरूदेखि लिएर भगवती जगदम्बाका नाममा एक भक्त रहिकन एकचित्त मनले अति नै पावन तरिकाले भगवतीको आराधना गर्न सकिन्छ सज्जनवृन्द। नवरात्रि भनेको अत्यन्त महत्त्वपूर्ण, अझ साधकका लागि त कुनै पनि मन्त्रहरू सिद्धि गर्नका लागि, साधना गर्नको लागि यो नवरात्रलाई विशेष रूपमा मान्न सकिन्छ सज्जनवृन्द। र अब विशेष गरेर जमरा राख्ने साइतको बारेमा कुरा गरौँ। दिन त 2081 साल असोज 17 गते मैले भनिसकेँ सज्जनवृन्द। घटस्थापना नवरात्रको दिन छ। विशेष गरिकन त्यो दिनमा नवरात्र सुरुवात हुने भएका कारणले घटस्थापनाको दिन रहेको छ, जमरा राख्ने दिन विशेष गरिकन। र अर्को भनेको जमरा राख्ने साइत त्यस दिनमा बिहानको 9 बजेर 16 मिनटमा रहेको छ। अत्यन्त शुभ समय, बिहानको 9 बजेर 16 मिनटको समय रहेको छ। हजुरहरूले घटस्थापना राख्न सक्नुहुन्छ सज्जनवृन्द, भगवतीको पूजा आराधना गर्न सक्नुहुन्छ। पवित्र रहिकन, पवित्र भावले भगवतीमा चिन्तन लगाइकन हजुरहरूले त्यसै दिनदेखि थालनी गर्नुहोला। र फुलपाती विशेष गरिकन भनेको 2081 साल 6 महिना 24 गते बिहिबारका दिनमा फुलपाती भित्राउन सक्नुहुन्छ सज्जनवृन्द। बिहान 7 बजेर 11 मिनटको समय अति नै उत्तम मानिएको छ। अब रह्यो कुरा अष्टमी र नवमी तिथि विशेष गरिकन एकै दिनमा परेको छन्। अष्टमी र नवमी चाहिँ अष्टमी पनि त्यही दिनमा र नवमी पनि त्यही दिनमा परेको हुनाले यस दिनमा विशेष गरिकन भनेको अष्टमी र नवमी दिन परेकै कारणले गर्दाखेरि एकै दिनमा परेका छन् सज्जनवृन्द। यो कुरा पनि ध्यान रहोस्।
र असोज 25 गते शुक्रबार अष्टमी तिथि हो भनेपछि यसै दिनको रात्रिमा विशेष गरिकन भगवती उनै जगदम्बिका महामाया कालरात्रि देवीको स्वरूपको पूजन गरिन्छ। सज्जनबिन, कालरात्रिलाई सम्झेर पूजा गरिन्छ। नवमी पनि यसै दिन रहेका छन्। अब आयो बडा दशैं, विशेष गरिकन भनेको आफूभन्दा मान्यजनको हातबाट टीका ग्रहण गर्ने, आशीर्वाद लिने दिन। अति नै पावन तरिकाले आफूभन्दा ठुला बडाको हातबाट टीका लगाइकन टीका ग्रहण गरिकन आशीर्वाद, शुभ आशीर्वाद लिने दिन सज्जनबिन। बडा दशैंको दिनमा आफूभन्दा मान्यजनबाट आशीर्वाद लिनु अति नै शुभ, अति नै राम्रो कार्य रहेको छ। यो चाहिँ 2081 साल, विक्रमसम्म 2081 साल असोजको 26 गते शनिबार परेको छ। यसपालि शनिबारको दिनदेखि विशेष गरिकन भनेको 2024 अक्टोबर 12 तारिकका दिनमा विजयादशमीको टीका रहेको छ सज्जनबिन। अब हुन त यो दिनैभरि शुभ छ, नराम्रो साइत मान्न सकिन्न, तर पनि विशेष गरिकन भनेको 11 बजेर 36 मिनटमा हातबाट टीका लगाउन सक्नुहुन्छ। आफूभन्दा बडाजनको, मान्यजनको हातबाट टीकाहरू ग्रहण गर्न सक्नुहुन्छ सज्जनबिन। अति नै शुभ र अति नै राम्रो मानिन्छ। अब देवी विसर्जनको समय छ। शुभ साइत विशेष गरिकन भनेको फुलपातीहरू, जमराहरू विशेष गरिकन भनेको देवी विसर्जन बडा दशैंकै दिनमा हजुरहरूले बिहानको समयमा गर्न सक्नुहुन्छ। फुलपाती, जमराहरू विशेष गरिकन भनेको कुल पितृलाई, आफ्ना घरका मान्ने मानिआएका विशेष गरिकन चाहिँ कुलहरूलाई, कुलान्यहरूलाई, देवी देवताहरूलाई सबैलाई अर्पण गरिकन आफ्नो ढोकामा पनि राख्न सक्नुहुन्छ। फुल अक्षताहरूदेखि लिएर जमराहरूदेखि लिएर पहिला देवी देवतालाई अर्पण गरेर त्यसपछि मान्यजनको हातबाट हजुरहरूले 11 बजेर 36 मिनटको पावन समयदेखि सुरुवात गरिकन टीकाहरू लगाउन सक्नुहुन्छ सज्जनबिन, आशीर्वाद लिन सक्नुहुन्छ। अब टीका लगाउने व्यक्ति विशेष गरेर पूर्व फर्किनुपर्नेछ र लगाइदिने व्यक्ति जुन मान्यजन छन्, लगाइदिने व्यक्ति चाहिँ पश्चिम मुख गरिकन लगाउनु पर्नेछ। विक्रमसम्म 2081 साल असोज 30 गते कोजाग्रत व्रत पनि रहेको छन् र दशैं पनि सिद्धिने दिन, त्यो दिन चाहिँ समापन हुनेछ सज्जनबिन। अब पूर्णिमा तिथिको बारेमा कुरा गर्दाखेरि पूर्णिमा तिथि चाहिँ कार्तिकको 1 गतेका दिनमा पूर्णिमा तिथि पनि रहेका छन्। हजुरहरूले विशेष गरिकन भनेको आज हामीले विशेष गरेर घटस्थापनाको शुभ समय, शुभ दिनको बारेमा चर्चा गर्यौँ सज्जनबिन, र सबैको कल्याण होस्, मङ्गलमय होस् भन्दै बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै हजुरहरूले कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा जय दुर्गा भन्दै आफू बस्ने ठाउँको नाम लेख्न सक्नुहुन्छ। एक लाइक, एक सब्सक्राइब जरुर गर्नुहोला ताकि अन्य जनहरूलाई पनि जानकारी होस्, सरलता होस् भन्ने हिसाबले हामीले आजको कार्यक्रम तयार पार्यौँ। सज्जनवृन्द, जय रहोस्, मङ्गलमय रहोस्। भगवती नवै दुर्गाले सदैव कल्याण गरून्। हजुरहरूले चाहे कुल पितृ इष्टदेवता सबैले हजुरहरूको मार्गदर्शन गरून्, शुभ गरून्, कल्याण गरून्। नवै दुर्गा भवानीले सदैव रक्षा गरून् सज्जनवृन्द। ओम नमः शिवाय। जय दुर्गा माता, जय दुर्गा माता।